यही सेप्टेम्बर 17 तारिकबाट सुरु हुने च्याम्पियन्स लिग नयाँ फर्म्याटको कारण अहिले चर्चामा छ। युरोपेली च्याम्पियन्स लिग यो वर्षदेखि समूह चरणको पुरानो फर्म्याटमा हुने छैन, खेलहरू स्विस मोडेलमा खेलाइनेछ। च्याम्पियन्स लिगको स्विस मोडल भनेको कस्तो हो त? आउनुहोस् चर्चा गरौँ। यसअघिका 21 संस्करणसम्म 32 क्लबले खेल्ने गरेको भए पनि यो वर्षदेखि 36 टोलीले च्याम्पियन्स लिगको उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन् र यी सबै टिमहरूलाई परम्परागत रूपमा जस्तो फरक फरक समूह नभएर कुल 36 टिमलाई नै एकै लिगमा राखिएको छ, जुन च्याम्पियन्स लिगको बिल्कुलै नयाँ शैली हो। युरोपेली फुटबललाई झनै प्रतिस्पर्धात्मक बनाउन, यसलाई धेरै दर्शकमाझ पुर्याउन र नयाँ शैलीको विकास गरी फरक स्वाद दिन आयोजनाको शैलीमा व्यापक परिवर्तन गरिएको छ। रमाइलो त के भने अबदेखि जनवरीमा समेत च्याम्पियन्स लिगको मजा लिन पाइनेछ। यो शैलीको आयोजनाको अर्को पनि उद्देश्य छ, खेल सङ्ख्या बढाएर नाफाको बढोत्तरी गर्नु। विश्वभरि दर्शक भएको च्याम्पियन्स लिगको आयोजकले ब्रोडकास्टिङबाट धेरै रकम आम्दानी गर्दछ। त्यो रकम क्लबले पनि पाउँदछ। अन्तत ट्रान्सफर विन्डो अझै ठुलो बन्ने सम्भावना छ। लिगमा यसअघि समान 4-4 टिमका 8 समूह बनाएर होम एन्ड अवे शैलीमा समूह चरणका खेलहरू आयोजना गरिन्थ्यो। अब लिगमा यस्तो हुने छैन। युरोपेली फुटबल महासङ्घले सहभागी टिमहरूलाई सुरुमा पट 1, पट 2, पट 3 र पट 4मा छुट्याएको छ। चारै पटमा समान 9-9 क्लब रहेका छन्। यो पट सन् 2017 देखि 23 सम्मको क्लबको प्रदर्शनका आधारमा निर्धारण गरिएको वरीयताबाट तय गरिएको हो। कसले कुन टिमसँग खेल्ने भन्ने छनौट चाहिँ टिमको वरीयताका आधारबाट ड्रमा उच्च प्रविधि प्रयोग गरेर निर्धारण गरिएको छ। सजिलो गरी बुझ्दा हरेक टिमको लागि निर्धारण गरिएको प्लेलिस्टमा पट 1 का 3 तथा पट 2, 3 र 4 का समान 2-2 टिम रहनेछन्। यस्तोमा एक टिमले पहिलो चरणमा फरक फरक 8 टिमसँग खेल्नुपर्ने हुन्छ। यसमा कुनै एक टिमको लागि 4 होम गेम हुनेछ भने 4 अवे गेम खेलाइनेछ। होम गेम र अवे गेम एउटै टिमसँग खेल्नुपर्ने छैन, अर्थात् घरेलु रङ्गशालामा खेलेकै टिमसँग अवे रङ्गशालामा दोस्रो लेग खेल्नु पर्दैन। च्याम्पियन्स लिगको पहिलो चरण अर्थात् लिग चरणमा स्विस मोडेल प्रयोग गरिएको छ। 3 डाइमेन्सनल मानिने यो मोडेलमा समूह भने हुने छैन। सहभागी हुने सबै 36 टिमहरूलाई नै एउटै अङ्क तालिकामा राखिएको छ। उदाहरणका लागि यी क्लबहरूसँग रियल मड्रिडले 4 होम र 4 अवे खेल खेल्नेछ। रियलले बोरुसिया डर्टमन्ड, एसी मिलान, साल्जबर्ग, स्टुटगार्डसँग आफ्नो रङ्गशालामा तथा लिभरपुल, एटलान्टा, लिल र ब्रिस्टको रङ्गशालामा तिनै टिमहरूसँग अवे गेम खेल्नेछ। तर यही समूहका लिभरपुल, स्टुटगार्ड र डर्टमन्डले भने आपसमा खेल्नुपर्ने छैन। बरु लिभरपुलले बायर्नसँग खेल्नेछ, तर रियल मड्रिडले बायर्नसँग खेल्नु पर्दैन। यसरी लिग चरणलाई स्विस मोडेलमा बनाइएको हो। टोलीले पाउने अङ्क पनि समूहमा मात्रै तुलना हुने छैन। पुरा 36 टिमहरूलाई नै एकै लिगमा राखेर प्राप्त गरेको अङ्कका आधारमा स्थान निर्धारण हुने भएको छ। 36 टिमहरूमध्ये सबैभन्दा धेरै अङ्क जोड्ने 8 टिमहरू सिधै नकआउट चरणमा प्रवेश गर्नेछन्। नवौँदेखि 24औँ स्थानका टोलीहरूले भने नकआउट चरणको बाँकी 8 स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। यसै गरी 25औँदेखि 36औँ स्थानका 12 टोली भने लिग चरणबाट अघि बढ्ने छैनन्। लिगमा 9देखि 16औँ स्थानसम्मका क्लबहरूले 17औँदेखि 24औँ स्थानसम्मका क्लबहरूसँग होम एन्ड अवेका आधारमा प्रतिस्पर्धा गर्नेछन्। पहिलो चरण सकिएपछिको यो 8 खेललाई प्लेअफ भनिनेछ। यसरी दुई लेगमा भएको खेलको समग्र विजेता अन्तिम 16मा प्रवेश गर्नेछ। पराजित हुने टिमले युरोपा लिग खेल्नुपर्नेछ। त्यसपछि च्याम्पियन्स लिगको नकआउट चरण सुरु हुन्छ। नकआउटमा होम एन्ड अवेको पुरानै शैलीमा खेलहरू आयोजना गरिनेछ। नयाँ फर्म्याटमा प्रतियोगिता गएसँगै खेल सङ्ख्या 125बाट बढेर 179 पुगेको छ। च्याम्पियन्स लिग 17 सेप्टेम्बरमा सुरु भएर मे 31 तारिकमा जर्मनीको राजधानी म्युनिख सहरमा समाप्त हुनेछ। युरोपेली फुटबल सञ्चालनको अधिकार प्राप्त निकाय युएफाका सहमहासचिव जर्जियो मर्चेटका अनुसार क्लबहरू नियमित प्रतियोगिता खेल्न चाहन्छ। यो युएफाको चाहना नभएर क्लबको आवश्यकताका आधारमा यो शैलीको विकास गरिएको हो।